धेरै धेरै धन्यवाद अर्जुन भुसाल दाईलाई र मा दाईलाई पनि धेरै धेरै धन्यवाद। मैले आज अर्जुन भुसाल दाईको मार्फतबाट मेरो सामान भेटेँ। यो सोसल मिडियाको पावर।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै खुसीको खबर, इमान्दारिताको एउटा क्याम्पेनले नयाँ उचाइ चुम्दैछ। आज हराएका सामानहरू भेटिने क्रम जारी छ। त्यही क्रममा केही समय अगाडि फेला परेको एउटा पर्स हाम्रो अफिसमा थियो। यो पर्स भेटाएर लिएर आउने व्यक्तिको बारेमा हामीले सामाजिक सञ्जालमा पक्कै सम्प्रेषण गरिसकेका छौँ। उहाँ अत्यन्तै सहयोगी व्यक्तित्वलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। यो पर्समा सागर खड्काजीका महत्त्वपूर्ण ड्राइभिङ लाइसेन्सदेखि लिएर धेरै सामानहरू भएको छ। पैसा पनि केही रकम छ हैन, यहाँ धेरै त रहन्छ, 100-150 रुपियाँ राख्नु भएको रहेछ। यो लगायतको एउटा पर्स हाम्रो अफिसमा थियो। अहिले यो पर्स मेरो हो भनेर अहिले लिन आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम सागर खड्का, राजघाट,
सागर खड्का। घर कहाँ? राजघाट। हजुरको बुवाको नाम?
लालबहादुर खड्का, सूर्यकुमारी खड्का।
लालबहादुर खड्का। आमाको नाम? कसरी हरायो यो हजुरको डकुमेन्ट?
यो म ससुरालीबाट आउँदाखेरि त्यहाँ चितवनमा पेट्रोल पम्प पेट्रोल हालेर अनलाइन पेमेन्ट गरेर मसँग प्रायः अनलाइनै युज गर्छु।
ए हो हो हो।
अनि त्यहाँनिर के भयो भने मेरो त्यो बिल बुक र पर्स एकै ठाउँमा हालेँ र बिल बुकको कारणले गर्दा पर्स चिप्लेर झऱ्यो, पछाडि गोजीमा राखेको थिएँ।
ए
अनि त्यो खाल्टो खाल्टो थियो, अनि त्यस कारणले तपाईँको त्यो खाल्टोमा चिप्लिँदाखेरि त्यो यस्तो प्लास्टिकको त हुन्छ नि तपाईँको, अनि त्यो प्लास्टिकको ऊ भएर अनि त्यो चिप्लेर झरेको थियो। अनि मैले उहाँ निजगढ पुगेपछि थाहा पाएँ, मैले युज अब काहीँ के केही रोकेकै होइन बाइक, निजगढ पुगेपछि थाहा पाएपछि अनि त्यहाँ नजिकको चौकीहरूमा पनि इन्फर्म गरिदिएँ मैले, इनकेस कसैले दियो भने मलाई सम्पर्क गरिदिनु होला भनेर भने। अनि त्यसपछि घर आएँ। पछि मलाई एउटा दिदीले म्यासेज गरेर भन्नुभयो, फेरि फोन गरेर भन्नुभयो तपाईँको पर्स भेटेको छैन। मैले फेसबुकमा पनि हालेको थिएँ, मेरा त्यहाँ साथीभाइले सबैले सेयर गरेको थिए त्यो पोस्टहरू। अनि त्यो एउटा दिदीले भेटेर पनि फोन गरिदिनु भएको थियो मलाई, अर्जुन भुसाल दाईको म तपाईँको पोस्ट आएको छ त्यहाँ गएर हेर्नु भनेर भन्नुभयो। अनि त्यहाँ हेरिसकेपछि अनि थाहा भयो मेरो।
कति समय भयो हराएको?
लगभग भयो 2-3 महिना।
ल, 2-3 महिनापछि आफ्नो सामान पाइयो होइन त? एकदमै बधाई छ सागर खड्काजीलाई, यो आफ्नो डकुमेन्ट पाउनु भएको छ। हजुरले नागरिकता बोकेर आउनु भएको छ।
हजुर,
नागरिकता र तपाईँको यो म्याच खान्छ, म हेर्दैछु। सागर खड्का, राजघाट, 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 उहाँको नागरिकता र यो म्याच हो। यो उहाँले ल्याउनु भएको, यो मथम भएको। त्यसपछि अरू उहाँको परिचय खुल्ने एउटा सागर खड्का, उहाँ चाहिँ यो सेक्युरिटी होममा काम गर्दाखेरि ए उहाँको एटिएम, एटिएमहरू यहाँ रहेछ।
त्यहाँभित्र पनि होला एटिएम, हो त्यहाँभित्र। हजुर
एटिएम पनि सागर खड्काहरू। ल, एकदमै ए उहाँको युएको कार्ड पनि रहेछ।
हजुर,
यही त। ल, अरू केही छ चेक गर्नु होला है।
छैन ठिक छ, मैले अघि हजुर दाइले देखाउनुहोस्।
ठिक छ, प्लिज ल सामान लिनुहोस्।
हजुर,
केही भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद अर्जुन भुसाल दाईलाई र मा दाईलाई पनि धेरै धेरै धन्यवाद। मैले आज अर्जुन भुसाल दाईको मार्फतबाट मेरो सामान भेटेँ। यो सोसल मिडियाको पावर। सोसल मिडियाले मान्छेले भन्छ सोसल मिडियाले मान्छेलाई बिगारेको छ। सोसल मिडियाले मान्छेलाई बिगारेको होइन, सोसल मिडियाले धेरै राम्रो कामहरू पनि गरेको छ। त्यो मध्ये एक हाम्रो अर्जुन भुसाल दाईको यहाँ इक्जाम्पल हेरिहाल्नुहोस्।
हस्, thank you, thank you. तपाईँलाई राम्रो होस् है, ख्याल गर्नुहोला।
धेरै धेरै धन्यवाद। ल हस्
आज त कति समाजमा के छ भने अहिले हजुरको यो पर्स भेटियो, कति मान्छेले त्यही पर्सभित्र 10,000 रुपियाँ पैसा छ भने त्यो पैसा लिइदिने र महत्त्वपूर्ण डकुमेन्ट खोलामा लगेर फालिदिने हाम्रो सोसाइटी हो।
हस् हस्।
अहिले पनि हामी धेरै पछाडि छौँ, हाम्रो नेपाली सोसाइटी। हामीले एउटा म्यासेज दिन खोजेको हो। त्यस कारणले म पनि एउटा सबैलाई रिक्वेस्ट गर्छु, अहिले सागर खड्काजीले यो डकुमेन्ट त बनाउन सक्नुहुन्थ्यो होला, नसक्ने होइन, तर एउटा झन्झट होला, उहाँसँग पैसा होला, सक्नु होला। पैसा नहुनेहरू नि त समाजमा छन्। आज यही डकुमेन्ट बनाउन जानेका बहानामा 10,000 रुपियाँ खर्च गर्न सक्ने तागत नहुने मान्छेहरू पनि त छन्। त्यस कारण इमान्दार बनौँ, इमान्दार भएर बाँच्ने प्रयत्न गरौँ। सायद जीवनमा एक चिजले मात्रै बाँच्न सकिन्छ त्यो इमान्दारिताले। इमान्दारिता मात्रै भयो भने अरू केही पनि चाहिँदैन। त्यस कारण हजुरहरूको धेरैले सामान भेट्नुहुन्छ, कतिले अटोमा सामान भेट्नुहुन्छ, कसैले बाटोमा भेट्नुहुन्छ, कसैले सुन भेट्नुहुन्छ, कसैले पैसा भेट्नुहुन्छ। धेरैले केही समय अगाडि त 5 लाख रुपियाँ पैसा भेट्टाएर बुझाउन हाम्रो अफिसमा आउनु भएको थियो, 2-4 तोला सुन बुझाउन आउनु भएको छ। यो खालको एउटा म्यासेज जुन गइरहेको छ, अझै पनि भेट्टाएको मान्छेहरूले सम्बन्धित व्यक्ति को हो उसलाई बुझाउने प्रयास गरिदिनुहोस्। कसैले पनि अरूका सामान लिने प्रयास नगरौँ। महावीर पुन्जेलाई पनि धन्यवाद, जसले सागर खड्काजीको पर्स फेला पारेर ल्याएर बुझाइदिनु हो। हामीले पुलको भूमिका निर्वाह गरेका हौँ, हामी एउटा मिडिएटर हौँ, बिचको एउटा काम गरिरहेका छौँ, ताकि यो मैले गरेको काम होइन, यो महावीर पुन्जीको असल कर्मको श्रेय हो। म आफू यो श्रेय म आफू लिँदिनँ, मैले गरेको होइन। म महावीर पुन्जीलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। हजुरको इमान्दारिताले गर्दा सागरजीले आफ्नो सामान पाउनु हो। यस्तै असल बनाउँ, सबैसम्म यो हाम्रो म्यासेज पुगोस्। नमस्कार।